साथीहरू नमस्कार। मलाई शाखा अधिकृत द्वितीय, तृतीय, चतुर्थ खण्डमा चाहिँ अहिले चाहिँ कस्तो सोध्ला भनेर चाहिँ मैले पोहोर दिएको इक्जामको अनुभवको आधारमा चाहिँ लोकसेवा आयोगको सोध्ने ट्रेन्ड कस्तो रहेछ र यसको मुख्य भनेको चाहिँ मुख्य त भन्नु भएन, यसको औचित्य चाहिँ यो किसिमको क्वेसनहरू सोधिरहेको रहेछ भन्ने कुरा बुझ्नुभयो। नेपालको संविधान छ, संविधान अनुसार चाहिँ नेपालले सङ्घीयता अवलम्बन गरेको, संविधानमा लेखिएका हरेक विषयहरू सङ्घीयता भनेको चाहिँ त्यो सङ्घीयताले अवलम्बन गर्नुपर्ने विषयहरू त्यहाँ उल्लेख भएका छन्। ती विषयहरूलाई त्यहाँ त्यो हरेक कुराहरू छ, त्यो शासन प्रणालीसँग रिलेटेड कुरा होस्, त्यो चाहिँ सेवा प्रवाहसँग रिलेटेड कुरा होस्, त्यो चाहिँ नीति निर्माणसँग कुरा रिलेटेड कुरा होस्, चाहे त्यो चाहिँ आर्थिक भनेको आर्थिक पाटोसँग भनेको त्यसमा चाहिँ लेखाको कुरा भयो, राजस्वको कुरा भयो, कसरी उठाउने त्यसको लेखा परीक्षणका कुराहरू भए, हरेक कुराहरूलाई यहाँनिर एड्रेस गरिरहेको छ। हाम्रो संविधानमा नै शासन प्रणालीको कस्तो छ भनेर चाहिँ बुझ्नु पऱ्यो। भनेको चाहिँ पोहोर यही विषयलाई नै उठान गरेर क्वेसन सोधिसकेको छ। भनेको चाहिँ सङ्घीयता अवलम्बन गरेसँगै तीन तहका सरकारहरूले आफ्नो क्षेत्र अधिकारको विषयमा भित्रको विषयमा चाहिँ कानुन बनाउने, ती कानुनहरू बनाई कार्यान्वयन गर्नलाई तीन तहका सरकारहरूको के भन्छ एक आपसमा समन्वय, सहकार्य र सहअस्तित्वको रूपमा चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ संविधानले परिकल्पना गरेको छ। त्यसै गरी अब हाम्रो हरेक कुराहरूलाई सङ्घीयतामा बनाएको छ। जस्तो चाहिँ लेखाको पोहोर आयो, लेखा सम्बन्धी चाहिँ स्थानीय तहको आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण सम्बन्धी रहेको व्यवस्था गर्न सक्यो भनेको चाहिँ बुझ्नु पऱ्यो कि संविधान अनुसार नै यसको भावना बुझेर चाहिँ सङ्घीयताको भावना त्यो अनुरूप चाहिँ हाम्रो क्वेसन प्याटर्नहरू बनाएको छ। भनेको चाहिँ सङ्घीयतामा चाहिँ स्थानीय तहको लेखा परीक्षण कस्तो छ त भनेर चाहिँ सोधियो कि सङ्घीयता त भन्दैन। यद्यपि प्रदेश र सङ्घको चाहिँ पहिलेदेखि पढिरहेको पढ्ने भइहाल्यो। अनि स्थानीय तहको भनेको चाहिँ आन्तरिक लेखा परीक्षण अनि त्यसमा चाहिँ बेरोजी फर्सोटका कुराहरू हरेक कुराहरूलाई चाहिँ सङ्घीयतामा चाहे त्यो त कानुन निर्माण प्रक्रिया होस् त्यो पनि संविधानले बोलेको छ। जस्तो चाहिँ हाम्रो राजस्वको कुरा होस् भनेको आर्थिक कार्यप्रणालीको कुरा होस् त्यो चाहिँ कसले संविधानले बोलेको छ। चाहे त्यो लेखाका कुरा होस् त्यो पनि संविधानले बोलेको, सङ्घीय संसद कोष लगायतका कुराहरू अनि कानुन कर्नल पनि भनेर चाहिँ लेखा। त्यसै गरी स्वतन्त्र संवैधानिक निकायको रूपमा चाहिँ महालेखा परीक्षक छ, त्यसले चाहिँ के गर्ने भयो, लेखा परीक्षणको काम गर्ने भयो। लेखा परीक्षकको रूपमा काम गरेर चाहिँ सार्वजनिक निकायहरूको लेखा व्यवस्थापन सम्बन्धमा सहयोग गर्ने भयो। ती लेखा व्यवस्थापन सम्बन्धमा चाहिँ तीन तहको सम्बन्ध कस्तो हुनुपर्छ। त्यसै गरी राजस्व बाँडफाँडको कुराहरू आए भनेको चाहिँ जस्तै समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान लगायतका कुराहरूलाई चाहिँ कनेक्ट गरेर सङ्घीयता।